नमस्ते, नमस्कार सम्पूर्णलाई, तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो सुबु बबी युट्युब च्यानलमा। साथीहरु, आज फेरि मैले एउटा लघुवित्त संस्थाको धेरै पदमा धेरै सङ्ख्यामा चाहिँ विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ भनेर विज्ञापन आएको छ। म त्यही अन्तर्गत जानकारी दिनेछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कर्मचारी आवश्यकता प्रथम पटक प्रकाशित मिति 2083 साल 4 को महिना 21 गते रहेको छ। नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको एक प्रतिष्ठित लघुवित्तीय वित्तीय संस्थालाई चाहिँ तफसिल बमोजिमका पदहरूले स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले चाहिँ इच्छुक योग्य उम्मेदवारबाट चाहिँ निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइज फोटो, बायोडाटा, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको 15 दिनभित्र vacancy.micro1@gmail.com मा चाहिँ आवेदन दिन भनेर सूचना जारी गरेको छ। अब यो चाहिँ तपाईँको लघुवित्तको नाम खुलाएको छैन, तर यो सूचना जारी गरेको ढाँचा अनुसार चाहिँ मलाई चाहिँ ग्लोबल आइएमई लघुवित्तको भ्याकेन्सी हो जस्तो लाग्यो। यसमा चाहिँ तपाईँले चाहिँ छनौट सूची पहिला आउँछ, सर्टलिस्टमा परेको उम्मेदवारलाई चाहिँ टेलिफोन, एसएमएस वा इमेल मार्फत चाहिँ जानकारी गराइन्छ भनेको छ। अब क्रमशः विज्ञापन कुन कुन पद र कति कति सङ्ख्या र के के क्वालिफिकेसन चाहिन्छ भनेर जानकारी दिन गइरहेछु। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 1 2083-84 खुल्लामा रहेको छ। पद रहेको छ विभागीय प्रमुख सहायक, जोखिम व्यवस्थापन, वित्तीय आन्तरिक लेखा परीक्षण विभाग। श्रेणी रहेको छ व्यवस्थापकीय अधिकृत र सहायक रहेको छ। सङ्ख्या केही भनेको छैन। अब यसको क्वालिफिकेसन चाहिँ जोखिम वित्तीय आन्तरिक लेखा परीक्षण विभाग क नम्बरमा रहेको छ। व्यवस्थापकीय श्रेणीको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर यानि कि मास्टर डिग्री पास गरेर 5 वर्षको कार्य अनुभव हुनुपर्ने वा मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ चार्टेड अकाउन्टेन्ट सिए वा ब्याचलर उत्तीर्ण गर्नु भएको छ भने तपाईँले चाहिँ 2 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक यानि कि ब्याचलर पास गरेर 3 वर्षको कार्य अनुभव हुनुपर्ने वा सिए पास गरेको लाई चाहिँ 2 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी सहायक श्रेणीका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेको र 1 वर्षको कार्य अनुभव हुनुपर्ने वा चार्टेड अकाउन्टेन्टको कोर्स गरेको सिए उत्तीर्ण गरेकोले चाहिँ सहायक श्रेणीमा भर्न पाउनुहुन्छ। त्यसै गरी क्रम सङ्ख्या 2, विज्ञापन नम्बर 2 2083-84 खुलामा रहेको छ। पद रहेको छ विभागीय प्रमुख सहायक रहेको छ सूचना प्राविधिक। यसको श्रेणी चाहिँ व्यवस्थापकीय, अधिकृत र सहायक तीनवटै श्रेणी छ। सङ्ख्या केही भनेको छ। र सूचना विभाग सम्बन्धी अब क नम्बरमा चाहिँ व्यवस्थापकीय श्रेणी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर साइन्स वा IT, MIS विषयमा चाहिँ ब्याचलर पास गरेको हुनुपर्ने र 7 वर्षको कार्य अनुभव हुनुपर्ने माग गरेको छ। र यसमा चाहिँ मास्टर डिग्री क्लियर गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। त्यसै गरी ख नम्बरमा अधिकृत श्रेणीको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ computer engineering, computer science, IT, MIS विषयमा चाहिँ ब्याचलर पास गरेर 2 वर्षको कार्य अनुभव हुनुपर्ने र यसमा पनि चाहिँ मास्टर डिग्री क्लियर गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। त्यसै गरी अब सहायक श्रेणीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 पास गरेको यानि कि कम्प्युटर साइन्स, IT विषय लिएर +2 पास गरेकोलाई चाहिँ 1 वर्षको कार्य अनुभव हुनेलाई चाहिँ प्राथमिकता दिन्छ भनेको छ। अब त्यसै गरी 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 3 2083-84 खुल्ला। पद रहेको छ प्रदेश प्रमुख र अनुगमन अधिकृत। श्रेणी चाहिँ अधिकृत रहेछ र सङ्ख्या केहीजनाको माग गरेको छ। र यसको क्वालिफिकेसन चाहिँ प्रदेश प्रमुखको क्वालिफिकेसन मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक उत्तीर्ण गरेको र ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव हुनुपर्ने भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा प्रदेश प्रमुखको कार्य अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। अब अनुगमन अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षा विश्वविद्यालयबाट चाहिँ स्नातक यानि कि ब्याचलर पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ शाखा प्रमुखको रूपमा चाहिँ 3 वर्षको कार्य अनुभव हुनुपर्ने वा +2 पास गर्नुभएको छ भने कम्तीमा शाखा प्रमुखमा चाहिँ 5 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। अब तपाईँको चाहिँ विज्ञापन नम्बर 4 2083-84 मा रहेको छ। पद रहेको छ शाखा प्रमुख र श्रेणी अधिकृत सहायक छ। सङ्ख्या केही भनेको छ। र यसको क्वालिफिकेसन चाहिँ अधिकृत श्रेणीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यानि कि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक यानि कि ब्याचलर पास गरेको हुनुपर्ने भनेको छ। तथा संस्था लघुवित्तीय वित्तीय संस्थामा सुपरभाइजर वा वरिष्ठ पदमा चाहिँ 3 वर्षको कार्य अनुभव हुनुपर्ने र सहायक श्रेणीका लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट +2 पास गरेको र लघुवित्तीय वित्तीय संस्थामा 3 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। अब अन्तिममा विज्ञापन नम्बर 5 2000।
8384मा रहेको छ फिल्ड सहायक हैन। फिल्ड सहायक, यसमा सहायक भयो, कनिष्ठ सहायक, प्रशिक्षार्थी सहायक, यो तीनवटै पदको लागि खुलाएको छ। सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन चाहिँ क नम्बरमा सहायक श्रेणीका लागि चाहिँ सहायक पदका लागि +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव माग गरेको छ। त्यसै गरी कनिष्ठ सहायकमा चाहिँ एसई पास गरेर 1 वर्षको कार्य अनुभव माग गरेको छ र प्रशिक्षार्थी सहायकको लागि चाहिँ एसई मात्र तपाईँको अनुभव माग गरेको छ भने एसई मात्र पास गरेको हुनुपर्ने भनेको छ। अब व्यवस्थापकीय श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 50 वर्ष ननाएको, अधिकृत श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र सहायक श्रेणीका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको भनेको छ। र महिलाको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेको छ। अब छनौट प्रक्रिया कुरा गर्दाखेरि सर्ट लिस्टमा परेको आवेदनलाई चाहिँ छनौट प्रक्रियामा सहभागी गरिन्छ, यानि कि सर्ट लिस्टमा जसको नाम हुन्छ तिनीहरूलाई चाहिँ अगाडिको एक्जामहरूमा सहभागी गराइन्छ भनेको छ। अब परीक्षा किसिम चाहिँ लिखित पनि हुनसक्छ, प्रयोगात्मक वा अन्तर्वार्तामध्ये कुनै हुनसक्छ वा सबै पनि हुनसक्छ भनेको छ। र अन्यमा चाहिँ सवारी साधन चालक अनुमति पत्र भएकोलाई चाहिँ विशेष प्राथमिकता, यानि कि ड्राइभिङ लाइसेन्स छ भने त्यसलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ भनेको छ। नोटमा चाहिँ कर्मचारी आवश्यकताको विज्ञापन आंशिक र पूर्ण रूपमा रद्द गर्ने अधिकार चाहिँ यो वित्तीय संस्थामा रहेको छ। अब साथीहरू, तपाईँहरूले चाहिँ +2 पास गरेर अलिकति एक्सपिरियन्स छ होइन, 1-2 वर्ष एक्सपिरियन्स छ भने निम्न पदहरूमा भर्न सक्नुहुन्छ वा एसई मात्र पास गर्नुभएको छ भने तपाईँले चाहिँ प्रशिक्षार्थी सहायक पदमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन। साथीहरू, यही रहेको छ आजको जानकारी। तपाईँले चाहिँ फर्म भर्नको लागि चाहिँ यो इमेलमा पनि फर्म भर्न सक्नुहुन्छ अनलाइन मार्फतबाट, अथवा सम्पर्क तपाईँले चाहिँ केही अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले चाहिँ आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी छ। फेरि भेट होला अर्को भिडियोमा। हस्त धन्यवाद। जय नेपाल।